सेन्टियागो बर्नाब्युमा गएर चाहिँ मड्रिडसम्म हार्यो, 2-1 ले हारेपछि बार्साले कस्तो खालको कमब्याक गर्छ त आउने गेमहरूमा, कुन खालको ट्याक्टिकल पारामा चाहिँ खेल्नेवाला छ, कस्तो खालको वातावरण सिर्जना गरेर चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनेवाला छ, आउने गेमहरूमा कतिको सहज हुनेछ भन्ने विषयमा चाहिँ अलिक धेरै नै चर्चा चलेको थियो। त्यति बेला जुन एम्बाप्पे एन्ड बेलिङमले गोल हानेर फर्स्ट हाफ लिड दिलाए, सेकेन्ड हाफमा जुन बार्साले कमब्याक गर्ने प्रयास गर्यो 2-1 ले पछि रहेको अवस्थामा चाहिँ बेला बेला अट्याकहरू देख्यो, सबै भएको अवस्थामा पनि मड्रिड हरेक कुरामा बेटर देख्यो बार्साभन्दा। पोजिसनिङ बाई बार्सा अगाडि भए पनि बट सुट बाई हेर्ने हो भने, प्लेयरको पर्फर्मेन्स बाई हेर्ने हो भने, एभरेज पासिङहरू हेर्ने हो भने सबैमा मड्रिड अगाडि देखेको थियो त्यो गेममा। त्यो गेमबाट चाहिँ पिछा छोड्दै त्यो गेमको जुन ह्याङओभर निकाल्दै चाहिँ बार्सिलोनाले कुन खालको पर्फर्मेन्स दिन्छ त आउने गेममा भन्ने चाहिँ अलिक क्युरियस नै भएको थियो फ्यानहरू। एलचेसम्मको म्याचमा चाहिँ अब हाम्रो केही प्लेयरहरू उदाइ नै छन् होइन, इनिगा पेना भयो, अनि त्यसपछि हेक्टर फोर्ट जस्तो प्लेयरहरू हामीले लोनमा एलचेमै पठाएको थियौँ अनि उनीहरूको पर्फर्मेन्स हेर्न पनि म आतुर नै थिएँ भने पर्सनल्ली बार्साको पर्फर्मेन्स हेर्न अझै नै आतुर थिएँ, किनकि केही दिन 5-6 दिन नै ग्याप भइसकेको थियो। अब यसपछिको गेम च्याम्पियन लिगको गेमहरू हुनेवाला छन्, तर बार्साको यो म्याच विन गरेर चाहिँ हाई मेन्टालिटीको साथमा अगाडि बढ्ने चाहिँ चाहना अहिले चाहिँ पुरा भएको छ। 3-1 ले विन गरेसँगै चाहिँ हाम्रो केही प्लेयर जस्तै च्याम्पियन लिगको ह्याट्रिक, रियलसम्मको गोल अनि हिजो चाहिँ दुईटी एसिस्ट दिएर जुन खालको पर्फर्मेन्स फर्मिनले यो सिजन ब्याक टु ब्याक injury पछि आएपछि दिइरहेको छ अनि कोही प्लेयरको कमी चाहिँ हुन दिएको छैन। इभन लेभन्डस्कीको कमी होस् या अरू कुनै प्लेयरको कमी त्यो चाहिँ पटक्कै हुन दिएको छैन। जब जब फर्मिन पिचमा आउँछ उसले त्यो प्यासन, त्यो ब्यारेजको लागि खेल्नुपर्ने भावना चाहिँ दुरुस्त झल्किरहेको हुन्छ उसको नजरमा। केही मात्रामा सेल्फिस भयो भने पनि बट हिजोको गेममा एभ्री पासहरू जस्तै ऱ्यासफोर्डलाई पास भयो, लमिनलाई पास भयो, यता फेरान टोरेसलाई पास भयो, ब्याक पास भयो, सबैतिर उसले भ्याइरहेको थियो। त्यसैले त उसको रेटिङ हेर्ने हो भने हिजोको गेम 8.5 रेटिङको साथमा with man of the match नै हो र यस म्यान अफ the match नै छ। अनि बार्सिलोनाको केही कुराहरूमा चाहिँ अझ पनि कमजोरी देखियो। जब अरू ओपोजिसन टिमले काउन्टर गर्न थाल्छ, ओपोजिसन टिमले राइट एन्ड लेफ्टबाट प्रेस गर्न सुरु गर्छ, बार्साले इजिली ब्रेकडाउन गरिरहेको हुन्छ मेन्टालिटी उनीहरूको। अब यताबाट कुरा गर्ने भने कुन्डेलाई पछिल्लो समय के भएको हो, सेल्फ बिलिभ नै छैन यो प्लेयरमा जस्तो, त्यो कुन्डे होइन म जसले चाहिँ अघिल्लो सिजन त्यो खालको पर्फर्मेन्स दिइरहेको छ भन्ने खालको सोचाइ छैन, सेल्फ कन्फिडेन्स नै छैन उमा। ओपोजिसन टिमको प्लेयर मिरले अराउलाई त्यहाँनिर झुकाउँदै चाहिँ गोल हान्छ अनि सेर्नीले पनि राइट ठाउँमा डाइभ गरेको थियो बट गोल हुन पुग्छ। अराउले त्यति मात्र अलिकता एनालाइज गर्न सकेको भए रोकिन्थ्यो होला है भन्ने खालको चाहिँ लागेको थियो, but Araujo defensively is good होइन। अनि इरिक ग्रासियाको हेर्ने हो भने ठिक छ पर्फर्मेन्स, हिजो त्यस्तो बबालै पर्फर्मेन्स दिए पनि होइन, बट एटलिस्ट एउटा डिफेन्डरले दिनुपर्ने पर्फर्मेन्स दिइरहेको थियो भने बाल्डेको पर्फर्मेन्स एकदम राम्रो थियो। जसको पेस हेर्ने हो भने, उसको रन हेर्ने हो भने, उसको पेस हेर्ने हो भने, उसको रन हेर्ने हो भने सबै कुरामा बाल्डे अगाडि नै देखिएको थियो। अनि यतिको डिफेन्स त हामीलाई चाहिन्छ नै, अलिकता नुनो मेन्डेसको भाइब चाहिरहेको थियो कि उसबाट भन्नाले त्यस्तो मैले कम्पेरिजन त गर्न खोजेँ होइन, बट नुनो मेन्डेस र उसको जुन पेस छ, रन छ, त्यो आफ्नै मिड एरियाबाट चाहिँ चिर्दै चाहिँ उनीहरूको फरवर्डबाट चाहिँ भित्र छिर्दै चाहिँ आफ्नै टिमको प्लेयरलाई चाहिँ बल दिन सक्ने क्यापासिटी भएर नै बाल्डे यति इम्पोर्टेन्ट भएको हो बार्साको स्क्वाडमा। अनि सेर्नीको कुरा गर्ने हो भने he is good होइन, एउटा गोल कन्सर्ट गरेर पनि दुईवटा सेभ गरेको थियो। मार्क कसाडोलाई चाहिँ हामीलाई केही नयाँ खालको भिजनर बनाउन मन छ, अझ त्यो भिजनरी प्लेयर बनाउन मन छ, बट अब पर्फर्मेन्स बाई 90 मिनट खेल्दा पनि त्यो पेड्रीको त अभाव महसुस भएकै नै हो, बट कासाडोले पनि आफ्नो भरपुर दिन प्रयास गरेको थियो। अनि फ्रेङ्की डिजङको हेर्ने हो भने अनि एकदम राम्रो, फ्रेङ्की डिजङले कहिले नराम्रो खेलेर पेड्रीको कमी त महसुस भएको नै होला, त्यही पनि फ्रेङ्की डिजङको पर्फर्मेन्समा कुनै दाग छैन एन्ड हुनेवाला पनि छैन। जुन 22-23 को सिजनमा हामीले फ्रेङ्की डिजङलाई ब्याक टु ब्याक रिसाइरहेको थियो, क्लबमा नैबस भन्ने खालको त्यो माहौल बनाइरहेका थिए होइन, फेसबुकतिर, टिकटकतिर, ट्विटरतिर एन्ड एभ्री प्लेटफर्मतिर। त्यो माहौलबाट चाहिँ बाहिर निस्किँदै जुन बार्साको ब्यारेजको लागि खेल्यो, जुन स्यालेरी कटआउट गरेर चाहिँ खेल्न थाल्यो, 5 मिलियन स्यालेरी वेजेस चाहिँ कट गरेर चाहिँ खेल्न सुरु गर्यो। यो हो प्यासन, यो हो डेडिकेसन, यो हो इन्जोयमेन्ट, यो हो पिच खोज्ने मान्छेको चाहना। लमिन यामालले गोल हानिसकेको थियो अनि लमिन यामालको जुन ब्रेकअप पछिको कहानी छ यसमा चाहिँ केही परिवर्तन आउला कि भनिरहेको थियो, पर 12 मिनटमै गोल हानिहाल्यो, एकदम खुसीको कुरा लागेको थियो। सबैले त्यही भनिरहेको थियो, या लमिन तेरो त्यही कारणले पर्फर्मेन्स आइरहेको थिएन भन्ने कुरा पनि गरिरहेको थिएँ, बट लमिन अलवेज डेलिभर गर्छ, त्यति हो। कहिलेकाहीँ पर्फर्मेन्स 7.5 भन्दा तल भएपछि चाहिँ लमिनले पर्फर्मेन्स नै गरेन भनिरहेको हुन्छन्, but Lamine Yamal is back everyone, be ready भन्छु म आउने गेमहरूको लागि ओपोजिसन टिमलाई। अनि त्यसपछि Fermin Lopez, what a player you are man, what a player. त्यो चेल्सीले 40 मिलियन हाल्छु भनिसकेपछि चाहिँ जुन उसको दिमाग भयो, म 40 मिलियनको मात्र प्लेयर हो र मेरो भ्यालु 40 मिलियन मात्र हो र।
यो स्थितिमा जुन इङ्ल्यान्डको प्लेयरले 100 मिलियन पाइरहेको छन्, ब्राजिलियन प्लेयरले 80-90 मिलियन पाइरहेको छन्, अन्य कन्ट्रीको प्लेयरले त्यही खालको पर्फर्मेन्स नगर्दा पनि, त्यही खालको वातावरण सिर्जना नगर्दा पनि गेममा त्यो खालको भ्यालु पाइरहेको छन् भने वाइ मैले चाहिँ यत्रो पर्फर्मेन्स गरिरहेको छु, टिमलाई गोल दिइरहेको छु, एसिस्ट दिइरहेको छु, चान्सहरू क्रिएट गरिरहेको छु, ड्रिबलहरू ओपोजिसन टिमको मिडफिल्डलाई पनि धक्का दिइरहेको छु, अनि मेरो चाहिँ भ्यालु 40 मिलियन 35 मिलियन मात्र भनेर जुन एग्रेसन उसको दिमागमा आयो होला, जुन एङ्ग्रिनेस उसले कम्पोज गर्न सकेन होला, त्यो चाहिँ गेमको थ्रु देखाइरहेको छ। ह्याट्रिक अनि त्यसपछि रियलसम्मको गोल अनि अहिले दुईवटा एसिस्ट दिएर चाहिँ जुन फर्मिनको छाप छ बार्सिलोनामा, this man deserve है, this man deserve to be the club legend भन्छु म। क्लब लेजेन्ड हुनुमा यो मान्छे पनि डिजर्भ गर्छ जस्तो लाग्छ। Rashy, what a player you are man, लोनमा आएर जुन खालको छाप छोडेर गइरहेको जस्तो लागिरहेको छ, जुन छाप हाम्रो लाइफभरि रहनेवाला छ, 30 मिलियनमा हामी किन्न पनि सक्छौँ, पैसा जम्मा पनि गर्न सक्छौँ जस्तो लागिरहेको छ। ऱ्यासफोर्डले चाहिँ एकदम राम्रो पर्फर्मेन्स अनि त्यो गोल, त्यो एङ्गलबाट त्यो पर्फर्मेन्स अनि त्यो फर्मिन लोपेजको एसिस्टबाट जुन गोल ऱ्यासफोर्डले हान्छ, माने प्रभु माने ऱ्यासफोर्ड, एभ्री गेममा यसरी नै पर्फर्मेन्स दिनु, यसरी नै कन्ट्रिब्युट गर्नु बार्सालाई। हामी त क्लब लेजेन्ड बनाउन पनि तयार छौँ, एउटा गोल हान्दैमा हामी क्लब लेजेन्ड बनाउँछौँ। अबुमियाङको कुरा गर्ने हो भने, लुक डिजोङको कुरा गर्ने हो भने, आडामा टौरेको कुरा गर्ने हो भने धेरै यस्तो प्लेयर छन्। अब जोआ कान्सेलोको कुरा गर्ने हो भने, जोआ फिलिक्सको कुरा गर्ने हो भने धेरै यस्तो प्लेयर छन् जसलाई चाहिँ हामीले चाहिँ सानो सर्टेन टाइममा पनि माया दिएर राखेको छौँ। अनि त्यो मध्ये एउटा ऱ्यासफोर्ड पनि छ अहिलेको लागि। अनि त्यसपछि फेरान टोरेस एउटा गोल हानेको आधारमा उसको चाहिँ रेटिङ हाई भएको, तर बेला बेला उसको चाहिँ खै हो कहिले कस्तो हान्छ कहिले कस्तो हान्छ, बट ठिक छ, यतिको प्लेयर पनि चाहिन्छ टिममा जस्तो लागिरहेको छ। यताबाट इनिका पेनेले राम्रो तिनवटा, एउटा त बबाल नै सेभ गरेको थियो, एउटा त राम्रो सेभ गरेको थियो जुन फेरानले हानेको थियो। अनि त्यसपछि डिफेन्सिभली they are not त्यति गुड होइन, ब्याक टु ब्याक त्यो डिफेन्सलाई चिरिरहेको थियो बार्साको अट्याकले भने। अनि एउटा प्लेयर छ नुनेज, उनीहरूको डिफेन्स, उसको चाहिँ एसिस्टमा चाहिँ मिरको थ्रु त गोल आउँछ, एकदम राम्रो पनि पर्फर्मेन्स दिन खोजिरहेको टिम यो सिजन एकदम राम्रो लयमा भएको टिममध्ये एउटा हो एल्चे। अनि एल्चेलाई पनि म भन्छु they deserve यो सिजन लालिगामै बस्नको लागि डिजर्भ गर्छन् जस्तो लाग्छ यो अहिलेसम्मको पर्फर्मेन्स हेर्दा। ह्यान्सी डाइटर फ्लिक तपाईँले पनि डिजर्भ गर्नुहुन्छ बार्सा फ्यानको रेस्पेक्ट यो। अनि डेनी अल्मो ब्याक धेरै पछि अलि ब्याक भएको छ भने जेरार्ड मार्टिन भयो, रोबर्ट लेभन्डस्की ड्रो भयो, अनि त्यसपछि रुनी बार्गा अलि पछि आएको थियो। रुनी बार्गाले अझ टाइम पाउनुपर्छ, गेममा केही रमाइलो हुन्छ कि भन्ने खालको लागिरहेको हुन्छ। योसँग चाहिँ बार्साले विन गरिसकेको छ अनि पोइन्ट टेबलमा 5 पोइन्टले पछाडि रहेको छ भने सेकेन्ड अफ the table चाहिँ बार्सा रहेको छ भने टप अफ the table चाहिँ रियल म्याड्रिड छ। योसँगै चाहिँ यो लालिगा विक सकिसकेको छ भने अब बार्साले खेल्ने बेला छ क्लब वर्षमा च्याम्पियन लिगमा, अनि सबैजना रेडी हुनु। 1:45 बजे नोभेम्बर 6 मा बार्साबाट हामी जानेवाला छौँ बेल्जियम क्लब वर्ष क्लबमा। अनि तपाईँहरूलाई टिकट भिजा एभ्री कुराहरू चाहिँ फ्री हुनेवाला छ। यहीँ ल्यापटपमा हेरेर बस्नु होला, मोबाइलमा हेरेर बस्नु होला, स्कोर कार्डमा हेरेर बस्नु होला बिजी हुनुहुन्छ भने। Manchester City is on the table सेकेन्डमा छ। योसँगै चाहिँ म्यान्चेस्टर सिटीले यो सिजन आर्सनललाई धक्का दिने त स्योर नै भइसकेको छ भने Liverpool third of the table छ। अनि हिजोको लाइनअपमा हेर्ने भने हल्यान्डले जहिले पर्फर्मेन्स दिन्छ अनि चर्कीको दुईवटा एसिस्ट, अनि त्यसपछि फिल फोडेनको पनि एसिस्ट, डोकुको त्यो पेस फ्रम लेफ्ट साइड, अनि त्यसपछि एभ्री कुरा तबै मन परेको थियो। योसँग चाहिँ Manchester City back in form again again again. तपाईँलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ यो पनि कमेन्ट गर्नु होला। हल्यान्डले यो सिजन के गोल्डन बुट जित्ला त? ब्यालोन्डोरको कतिको कम्पिटिसन छ, एम्बाप्पे छ, हेरी केन छ, हल्यान्ड छ, अरू प्लेयरहरू पनि छन् भन्नु होला। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो यो पनि भन्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.